नमस्ते साथीहरू, र आज छु म दाङ तुलसीपुरको फुलबारी गाउँमा। म यो गाउँको आज परिदृश्य तपाईलाई देखाउने छु। तुलसीपुरबाट दक्षिण पश्चिमको यात्रा सुरु गरिसकेपछि लगभग 11 किलोमिटरको दूरीमा यो दाङको बबई नदीमाथि बनिएको यो पुल यहाँ आइपुगिन्छ र यो पुल क्रस गरिसकेपछि तुलसीपुर उपमहानगरपालिका 13 को यात्रा सुरु हुन्छ। यसरी 13 नम्बर वडाको यात्रा सुरु गरिरहँदा यो बाटो मुख्यतः राप्ती राजमार्गको बाटो हो। यहाँबाट हामी सिधै कतै पनि नलागेर गयौँ भने दाङको अमेलिया पुगिन्छ। अमेलिया भनेको पूर्व पश्चिम राजमार्गको बाटो हो। त्यहाँबाट पश्चिम लाग्यो भने कोहलपुर नेपालगञ्ज गइन्छ। तर म आज त्यता नगएर यहाँको फुलबारी जाँदैछु। तुलसीपुर 13 फुलबारी जाँदैछु। त्यहाँसम्मको यात्रा म तपाईँलाई देखाउनेछु। यसरी अगाडि बढ्दै जाँदा सिधै गएको बाटो नगएर म भित्र गाउँतिर गएँ। सिधै उता जाने हो भने चाहिँ अमेलिया हुँदै राप्ती राजमार्ग क्रस सकिएर हामी महेन्द्र राजमार्ग भेटाउँथ्यौँ। त्यता नगएर म चाहिँ यता भित्र गाउँतिर लागेँ। जङ्गलको बाटो छ, अलिकति कच्ची बाटो पनि छ, पक्की बाटो पनि छ। म तपाईँलाई अगाडिको बाटो अब देखाउन गइरहेको छु, उता म गएन है त। यहाँदेखि भित्रको बाटो यसरी सुरु हुन्छ। भर्खर नयाँ पिचहरू पनि गरिराखेको छ, राम्रो बाटो छ, सफा छ बाटो होइन। खासै गाडीहरू यताउति गर्ने अवस्था छैन। यहाँ गाउँको बाटो भएको कारणले गर्दा उतातिर गएको भए चाहिँ अब हामी अमेलिया हुँदै अगाडि बढ्थ्यौँ। राप्ती राजमार्ग सकिएर हामीले चाहिँ नि महेन्द्र राजमार्ग भेटाउँथ्यौँ। म उता गएन र भित्रतिर गइराखेको छु है। भित्रतिर केही मिटर केही किलोमिटरसम्म चाहिँ अब बाटो पक्की देखिन्छ, राम्रो देखिन्छ। यहाँ पनि जङ्गलको बाटो हो हुन चाहिँ होइन, त्यति धेरै घना जङ्गल चाहिँ छैन। सानातिना बोटहरू देख्न सक्नुहुन्छ। बाटो आनन्दको छ। म मोटरसाइकलमै यात्रा गरिरहेको हुन्छु प्रायः जसो यो बाटो चाहिँ। यसरी भित्रभित्रसम्म पनि बाटो पिच गरिएको छ। सुन्दर एकदमै छहारी छ होइन। पिपलका रुखहरूलाई एकदमै जोगाइएको छ, राम्रो छ, राम्रो ठाउँमा छ होइन। यहाँनिर घरहरू पनि देख्न सक्नुहुन्छ। अब यसरी यहाँनिरबाट ओह्रालो लाग्ने हो भने चाहिँ अब पिच बाटो पक्की बाटोको लगभग लगभग सकिएको छ। र यसरी दक्षिणतिर म यतातिर लाग्ने हो भने यहाँको गिधनिया भन्ने गाउँ आउँछ, तर म यता लाग्दैछु। यहाँको चाहिँ नि म मुख्य ठाउँ फुलबारी, जहाँ यहाँको वडा कार्यालय पनि रहेको छ, म त्यतातिर लाग्दैछु। यसरी कच्ची बाटो सुरु हुँदैछ। घरमै गर्मी समयमा रुखमुनि चाहिँ मजाले घरको आँगनीमा शीतल खाँदै हुनुहुन्छ मान्छेहरूले। मकैका बोटहरू पनि लगभग लगभग 3 पाते 2 पाते हुँदैछन् के होइन। राम्रो छ ठाउँहरू। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ, जङ्गलको बाटोमा छौँ हामी होइन। ल अगाडि बढेँ। यो चाहिँ ग्राभेल बाटो छ। बाटो त्यति अप्ठ्यारो चाहिँ छैन, पिच नभए पनि ग्राभेल छ, राम्रो छ, सरल छ। मोटरसाइकल चाहिँ सबै सिजनमा हिँड्छ यो बाटोमा, बर्खायाममा पनि रोकिँदैन। जङ्गलको बाटो छ। अब यहाँ आइसकेपछि अब मुख्य ठाउँमा आइसकेँ है म। यो चाहिँ फुलबारी गाउँ एकदमै समथिलो, यहाँ एकदमै समथर भ्याली परेको ठाउँ छ यो। यहाँनिरबाट फेरि पिच सुरु हुन्छ। उता गिधनिया भनेको बाटोबाट आएको भए चाहिँ म त्यो बाटो आउँथेँ। म यताभित्र जङ्गलको बाटो आएको कारणले गर्दा यहाँबाट अब भित्र जाँदैछु। यो फुलबारीको गाउँमा इन्ट्री गर्दा पिच बाटो आयो। यहाँनिर धेरैवटा पिपलका रुखहरू छ, शीतल छहारी दिने होइन। त्यसकारण चाहिँ यो गर्मीको समयमा यो हेर्दाखेरि पनि आनन्द आउँछ सबैजनालाई। म एकछिन रोकेँ, म यहाँको शीतल खाँदैछु, तपाईँहरूलाई देखाउँदैछु कति धेरै पिपलहरूको रुखहरू छ होइन। साँच्चीकै आनन्दित छ यो ठाउँ, शीतल छ। बाहिर चर्को गर्मी घाम लागेको देखिए पनि यो पिपल बरका रुखहरूको जो हावाहरू ओहोर दोहोर गर्ने प्रवृत्ति हुन्छ, त्यसले गर्दा यहाँनिर शीतल छ, आनन्द छ मौसम चाहिँ। तपाईँहरूलाई यहाँको मैले लगभग लगभग मुख्य बाटोको भित्रभित्रको गाउँहरू चाहिँ म छिर्दैन, म जाँदैन त्यहाँ अहिले। आज यहाँको चाहिँ मुख्य बाटोको वरिपरिको ठाउँहरू तपाईँलाई म देखाउँछु। भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गर्नुहोला, आफ्नो कमेन्ट गर्नुहोला है त। यहाँबाट सिधै जाने हो म अब उतातिर। ल हेर्न सक्नुहुन्छ। अब फेरि अगाडि बढेँ म। मजाका एकदमै चाहिँ नि 2 पाते 3 पाते मकैहरू भइसकेका छन्। अब गर्मी त गर्मी नै छ, पानी परेको छैन आजभोलि, तर राम्रो उब्जेको छ बालीहरू। यहाँ चाहिँ बाली नाली पनि राम्रो लाग्छ। र यहाँको लागि स्वास्थ्य कार्यालय, यहाँको 13 नम्बर वडाको स्वास्थ्य चौकी यहाँनिर छ। तपाईँलाई म देखाउँदैछु हल्का जुम गरेर भए पनि फुलबारी स्वास्थ्य चौकी लेखेको छ होइन। यो फुलबारी, यो परिसर पुरै फुलबारी भन्छ यहाँको। पहिला साबिकको फुलबारी गाविस पनि हो यो। फुलबारी गाविसलाई हाल चाहिँ तुलसीपुर उपमहानगरपालिका भइरहँदा 13 नम्बर वडा चाहिँ बनाइएको छ। अब यहाँ पनि बाटो बन्दै रहेछ, हेर्नुहोस्, केही हदसम्म पिच त थियो, अब अगाडि पनि बाटो पिच हुँदैछ भन्नुपर्छ। यहाँ चाहिँ बाटोको काम भइरहेको जस्तो दृश्य देख्न सक्नुहुन्छ। भित्रभित्र पनि गाउँहरू चाहिँ एकदमै राम्रो राम्रो छ होइन, घरहरू बनिरहेको अवस्था छ, तपाईँलाई म देखाउँदैछु। धेरै बस्तीहरू पनि यहाँनिर देखिन्छ, बाक्लो बाक्लो छ। गाउँ हो, त्यही पनि यतिको गाउँमा चाहिँ बाक्लै मान्नुपर्ने हुन्छ। ठुल्ठुला घरहरू पनि बनिरहेछन्, हेर्नुहोस् है। अब यहाँनिर चाहिँ म तपाईँलाई के देखाउँदैछु भने यहाँको इलाका प्रहरी कार्यालय छ क्या यहाँनिर। यहाँ भित्र हेर्नुहोस् है, अलिकति मोबाइलको जुमिङ कतिसम्म भ्याउँछ, यहाँनिर सानो बोर्ड देख्नु भएको छ। यहाँभित्र चाहिँ इलाका प्रहरी कार्यालय फुलबारी छ। यहाँ चाहिँ नि अब इलाका प्रहरी कार्यालय, स्वास्थ्य चौकी दुईवटा देखाएँ। यहाँका स्कुलहरू, वडा कार्यालयहरू पनि म तपाईँलाई अगाडि सकेसम्म भ्याएसम्म देखाउनेछु। खेती एकदमै राम्रो लाग्ने, घरहरू चाहिँ यहाँनिर यस्तो मजाको छ, आनन्दको छ। यो चाहिँ यहाँको वडा कार्यालय, वडा कार्यालय 13 नम्बर वडा पर्छ। बिचमा मजाको यो आँपको रुख है, यो चाहिँ पिपलको जत्रै देखिरहेको छ ठुलो जम्मा होइन, यो आँपको रुख हो। यहाँको वडा कार्यालय पर्छ यो चाहिँ। र यहाँको स्कुल चाहिँ म देखाउँदैछु तपाईँलाई, अलिक पर पर देखिरहेको छ बिल्डिङ होइन, त्यो चाहिँ स्कुल हो, त्यो चाहिँ हो, यो चाहिँ यहाँको स्कुल हो, जुनज्योति माध्यमिक विद्यालय हो सायद यहाँको स्कुलको नाम। ल आजलाई चाहिँ म यति नै देखाउन भ्याउँछु, यो मुख्य बाटोको ठाउँ वरिपरि देखाएँ। ल धन्यवाद, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।